सबैलाई नमस्ते। म डाक्टर प्रबिना सुबेदी र 25 वर्ष अगाडि म नेपालमा घुम्न आएको थिएँ र यति साह्रै राम्रो देश अनि मानिसहरू चाहिँ यति साह्रै प्रेम गर्ने, वास्ता गर्ने, यत्रो सुन्दर देश मैले देखेको र ओहो, म त किन घुम्न मात्रै आउने, म त यहीँ नै घर बनाएर यहीँ घर बस्नुपर्ने कि भनेर चाहिँ मनमा आएर अनि म चाहिँ साँच्चै नै यहीँ नै नेपालीसँग बिहे गरेको र 25 वर्ष भयो म नेपालमै आफ्नै घर बनाएर चाहिँ बसेको हो। र हाम्रो 6 जना नानीहरू छ र हाम्रो परिवार चाहिँ पक्का नेपाली प्रकारमा चाहिँ प्रत्येक नानी चाहिँ यहीँ जन्मेको र यहीँ हुर्काएको र हाम्रो परिवारमा चाहिँ नेपाली भाषा हामी बोल्छौँ। त्यही भएर चाहिँ नेपाल चाहिँ साँच्चै नै एकदमै प्रेम गर्छु, वास्ता गर्छु, माया गर्छु र नेपालको धेरै राम्रो पक्षहरू चाहिँ मैले देखिरहेको छु। जस्तै अब नेपालीहरू चाहिँ एकदमै साहसी छन्, एकदमै वास्ता गर्ने छ, प्रेम गर्ने छ अनि नेपालीहरू चाहिँ डरै हुँदैन। संसारभरि ठाउँ ठाउँमा चाहिँ घुम्न पनि जान्छ, काम गर्नको लागि पनि जान्छन् अनि गोर्खाली सेनाहरूको लागि पनि अब ठाउँ ठाउँमा चाहिँ गइरहेको छ, पढ्नलाई पनि संसारभरि कहाँ कहाँ भेटिन्छ। म धेरै घुम्छु देश देशमा चाहिँ र म जहाँ गएछ नि प्रत्येक देशमा चाहिँ मैले नेपालीसँग भेट पाउन सकेको छु अनि एकदमै खुसी लागेछ त्यस कुरोमा। अनि नेपालीहरू चाहिँ अब कामको लागि मात्रै यो चाहिँ अब सानो काम मात्रै होइन, तर डक्टरहरू पनि काम गरिरहेको छन्, इन्जिनियर पनि काम गरिरहेको छन्, कतिजना नेपालीहरू चाहिँ एकदमै धनीहरू पनि छन्। ठाउँ ठाउँमा चाहिँ एकदमै धेरै नेपालीहरू चाहिँ भेट्न चाहिँ एकदमै खुसी लागेको छ र गर्व गर्छु। अनि त्यो सँगैसँगै चाहिँ अब नेपालको धेरै राम्रो पक्षहरू छ, एकदमै मनपर्ने कुरोहरू छ, संस्कृति यति सुन्दर छ, मानिसहरू यति राम्रो छन्, तर केही केही कुरा चाहिँ अलि परिवर्तन ल्याउने पर्ने कुरा पनि मैले देखेको छु। अनि त्यो कुरो चाहिँ देखेको कारण चाहिँ यो च्यानल चाहिँ मैले बनाऊँ कि यस्तो अगुवाई भएको हो। म चाहिँ एउटा डक्टर अफ इन्टरकल्चरल स्टडिज, अन्तर्राष्ट्रिय संस्कृतिको डक्टरसँग पढेको हो र म संसारभरि चाहिँ ठाउँ ठाउँमा युनिभर्सिटीहरूमा देश देशमा चाहिँ म प्रोफेसर भएर चाहिँ अन्तर्राष्ट्रिय संस्कृतिको विषय पढाउने गइरहेको छु। अनि त्यो कारण चाहिँ अब अन्तर्राष्ट्रिय मात्रै चाहिँ यस्तो आशिष पुर्याउने, बोल्ने, चुनौती दिने मात्रै हो कि आफ्नै देश, आफ्नै ठाउँ जहाँ घर बनाए त्यहाँ पनि केही आशिष पुर्याउन सक्छु कि भनेर चाहिँ मनमा आएको हो। त्यही भएर यो कुरोले चाहिँ मैले यो च्यानल चाहिँ बनाएको हो। किनकि अहिले नेपालमा चाहिँ हो, म श्रीमती हो, म आमा हो, घर पालन गरिरहेको छु, नानीहरूलाई हुर्काइरहेको छु, तर त्योभन्दा अरू केही चाहिँ गर्न सकौँ कि नेपालको लागि यो च्यानल चाहिँ अब सुरु गरिरहेको छु। र यसमा चाहिँ प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि त्यो बेल पनि थिच्नुहोस् ताकि नोटिफिकेसनहरू आउँछ र सेयर गर्नुहोस् ताकि अरू भिडियोहरू चाहिँ अपलोड गरिरहेको बेलामा चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ अनि तपाईँले चाहिँ त्यो हेरेर अरूलाई सेयरिङ गर्न सक्नुहुन्छ। धेरै धन्यवाद अनि नमस्ते।